कुरा पैसाको।
Produced by Nepalwatch, exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दाहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपालवाचको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। नेपालमा हालै राजनीतिक परिवर्तन भएको छ। राजनीतिक परिवर्तन इन अ सेन्स कि अब सिस्टम त उही छ, तर एउटा पार्टीले असाधारण किसिमको चाहिँ बहुमत ल्याएको छ, झन्डै दुई तिहाई बहुमत ल्याएको छ। मान्छेहरूका आशा धेरै छन्। उहाँहरूको बाचापत्रमा पनि नेपालको आर्थिक वृद्धि असाध्यै उच्च हुने हिसाबको प्रोजेक्सन गर्नुभएको छ। 5-7 वर्षमा पर क्यापिटल इन्कम 1500बाट 3000 हुने कुराहरू आइरहेको छ। तर यही बेलामा यो हाम्रो वेस्ट एसियामा जुन इरानको छेउछाउमा जुन युद्ध भइरहेछ, त्यसले हाम्रो रेमिटन्समा प्रभावित पार्दैछ, रोजगारीमा प्रभावित पार्दैछ। यसले चाहिँ इन्फ्लेसनमा के इम्प्याक्ट हुन्छ, यो सारा विषयमा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ प्रसिद्ध अर्थशास्त्री डाक्टर गुणाकर भट्टज्यू। सर, हजुरलाई स्वागत छ।
नमस्कार सर, धन्यवाद।
सर, अब राजसभाले अब रिजाउन्डिङ मेजोरिटीसहित अब संसदमा प्रवेश गर्दैछ है सर। पहिला पनि प्रवेश त 21 सिटसहित उहाँहरू हुनुहुन्थ्यो। अब यही बेलामा उहाँहरूको जुन बाचापत्र आएको छ, बाचापत्रमा $1500बाट 3000 पर क्यापिटल इन्कम 5-7 वर्षमा बनाउने भनिराख्नु भएको छ। 42-43 बिलियन डलरको इकोनोमी 100 बिलियन डलर पुर्याउने भनिराख्नु भएको छ। तर वेस्ट एसियामा सर यत्रो युद्ध भइरहेछ, त्यसले गर्दा जुन हामी नेपालीहरू धेरै चाहिँ गल्फ कन्ट्रीमा काम गरिराख्नु भएको छ, उहाँहरूको रोजगारीका कुराहरू छन्। त्यसले गर्दा सर यो वेस्ट एसियामा भएको वार नयाँ गभर्मेन्टलाई चाहिँ के के चुनौतीहरू हुन सक्ला सर, यो सबै चिजहरूको बारेमा हजुरलाई अनुरोध गरेँ।
अब जहाँसम्म अहिले नयाँ सरकारले भोग्नुपर्ने चुनौतीको विभिन्न पाटाहरू छन्, चुनौतीका विभिन्न श्रृङ्खलाहरू छन्, त्योमध्ये एउटा महत्त्वपूर्ण अहिले देखिरहेको अन्तर्राष्ट्रिय परिस्थिति, भूराजनीतिक द्वन्द्व, भूराजनीतिक तनावको कारणले सिर्जना भएको जुन परिस्थिति छ, अनिश्चितता छ, अनसर्टेन्टी छ, त्यो अनसर्टेन्टीको कस्ट चाहिँ नेपालले पनि कुनै न कुनै हिसाबबाट बेहोर्नुपर्ने हुन्छ र त्यसलाई सरकारले भोलि कसरी व्यवस्थापन गर्ने भन्ने एउटा महत्त्वपूर्ण चुनौती देखिएको छ। जहाँसम्म यो गल्फ कन्ट्रिजमा उत्पन्न परिस्थिति, इरान र अमेरिकाको बिचको द्वन्द्व छ, यसले प्रत्यक्ष रूपमा हाम्रो अर्थतन्त्रका चारवटै क्षेत्रलाई असर पार्छ। सबैभन्दा ठुलो असर हाम्रो आर्थिक वृद्धि र इन्फ्लेसनमा पर्ने देखिन्छ र आर्थिक वृद्धिमा पनि पर्छ, इन्फ्लेसनमा पनि पर्छ।
आर्थिक वृद्धिमा होइन सर?
किन भन्दा यो परिस्थिति लामो समयसम्म गयो भने यद्यपि केही चाँडै यो समस्या समाधान हुन्छ र यसमा अन्तर्राष्ट्रिय कम्युनिटीले पनि मिडिएसन गरिरहेछन्, अमेरिका र इरानले कुनै न कुनै हिसाबबाट आफूलाई फेस सेभिङ गरेर यहाँबाट निस्किन्छन् भन्ने पनि छ। त्यो अवस्था आयो भने सहज हुन्छ, भएन भने के हुन्छ त भनेर भन्दा विभिन्न समयमा भएका विश्लेषण र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अध्ययनले पनि के देखाउँछ त भनेर भन्दा तेलको मूल्य प्रति ब्यारल $10 बढ्दा आर्थिक वृद्धि 0.15% बिन्दुले घट्छ भन्ने छ।
हजुर
र अहिलेकै हिसाबबाट हेर्ने हो भने, आजसम्मको तेलको मूल्य हेर्ने हो भने यो 3 हप्ताको यसलाई आधार बनाउँदाखेरि करिब करिब 1% बिन्दुभन्दा बढीले विश्वको आर्थिक वृद्धि घटाउने जोखिम देखिसक्यो।
हजुर,
र अन्तर्राष्ट्रिय मुद्रा कोषले 2026मा आर्थिक वृद्धि 3.2%, 3.3% यस्तै राखेको छ, उसले 3%को वरिपरि राखेको छ भने अब यो परिस्थितिका कारणले गर्दा यदि यो लम्बियो भने विश्वकै आर्थिक वृद्धि 1-1.5% बिन्दुले घट्छ। यदि धेरै लामो समयसम्म गयो भने त यसले रिसेसनमा विश्व अर्थतन्त्रलाई लाने सम्भावना छ।
लान सक्छ।
त त्योबाट हामी अछुतो रहँदैनौँ। अब हाम्रो आर्थिक वृद्धिलाई कसरी असर पार्छ त भनेर भन्दा एउटा टुरिज्म सेक्टर प्रभावित हुन्छ। हामीले युरोप, अमेरिका, मिडल इस्टकै यी कन्ट्रीहरूको टुरिस्ट नेपालमा आउने भन्दाखेरि पनि करिब करिबन 1/3भन्दा बढी टुरिस्टहरू त्यहाँबाट आउँछन् भन्ने तथ्याङ्कहरूले देखाउँछ। र अर्को भनेको मलको आयात अहिले प्रभावित भइरहेछ भन्ने कुरो प्रभावित हुने निश्चित भइसक्यो भन्ने देखिरहेछ। र मलको आयात प्रभावित हुने बित्तिकै कृषि उपजको उत्पादन प्रभावित हुन्छ। अनि विदेशीहरू नेपालमा टुरिस्टहरू पनि नआउने अनि रेमिट्यान्स पनि प्रभावित हुने भइसकेपछि होलसेल रिटेल ट्रेड, थोक तथा खुद्रा व्यापार पनि प्रभावित हुन थाल्छ, यातायात प्रभावित हुन थाल्छ। कुल ग्राहस्थ उत्पादनमा थोक तथा खुद्रा व्यापारको हिस्सा 14%, ट्रान्सपोर्टेसनको हिस्सा 7% यस्तै देखिन्छ। होटल रेस्टुरेन्ट लगायतको यो टुरिज्म सेक्टरसित एकदमै प्रत्यक्ष रूपमा जोडिएको सेक्टरको 2% देखिन्छ भने करिब करिब 25% कुल ग्राहस्थ उत्पादनको हिस्सा ओगट्ने क्षेत्रहरू त प्रत्यक्ष रूपमा प्रभावित हुने जोखिम हामी कहाँ पनि देखिरहेछ। त्यसले आर्थिक वृद्धिलाई स्वाभाविक रूपमा प्रभावित गर्छ, त्यसले घटाउँछ। अब अहिले उसै पनि हाम्रो यो आर्थिक वर्षको आर्थिक वृद्धिको अनुमान पछिल्लो समय अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको 3 देखि 3.5% हो। केही समय पहिले विश्व ब्याङ्कले गरेको 2.1% हो। र हामी जस्तो मान्छेहरूले पनि एक किसिमको आकलन गर्दाखेरि यो वर्ष ठिक छ, नर्मल अवस्थामा 3-3.5% को आर्थिक वृद्धि हुन्छ भन्ने थियो भने त्यो आर्थिक वृद्धि पनि यो आर्थिक वर्ष नै घट्ने एउटा जोखिम देखियो। त्यसैले वास्तविक क्षेत्रमा आर्थिक वृद्धि घटाउने एकातिर जोखिम देखियो भने अर्कोतिर मुद्रास्फीति स्वाभाविक रूपमा यसले बढाउँछ। अन्तर्राष्ट्रिय अध्ययन, त्यो अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अध्ययन र अरू अध्ययनहरूले पनि यसको ठुलो प्रभाव हुन्छ मुद्रास्फीतिमा भन्ने देखिन्छ। $25 मात्रै तेलको मूल्य बढ्यो भने मुद्रास्फीति 1% बिन्दुले बढ्छ भन्ने छ। अब हामी कहाँ मानौँ यो $200 सम्म गयो भने त मुद्रास्फीति 9-10% सम्म पुग्ने जोखिम देखिरहेको छु मैले, त मूल्य वृद्धि। र धेरै साथीभाइहरूलाई फेरि यसमा एउटा कन्फ्युजन के भइरहेको हुन्छ भन्दा कुनै एउटा पर्टिकुलर वस्तुको, अस्ति मलाई एकजना संवाददाताले सोध्दै हुनुहुन्थ्यो 100 रुपियाँको वस्तु साँच्चीकै कतिमा बेचिन्छ त, अब त्यसको मोल कति हुन्छ भनेर भन्दा कुनै इन्डिभिजुअल आइटमको कुरो फरक हुन्छ फेरि, तर समग्रमै एक्ज्याक्टली बास्केट जुन छ मुद्रास्फीति गणना गर्ने, त्यो बास्केटमा भएका 525वटा वस्तुको वेटलाई, भारलाई लिएर त्यो गणना गरिया हुन्छ भने 3% मुद्रास्फीति भोलि 7-8% गयो भने त त्यो त निकै ठुलो कस्टलियर हुन्छ, त्यसले आम मान्छेलाई प्रभावित गर्ने एउटा देखिन्छ।
बास्केटको
त वास्तविक क्षेत्र यसरी एकातिर मुद्रास्फीति बढ्ने, अर्कोतिर आर्थिक वृद्धि घट्ने जोखिम त्यहाँ देखिन्छ। अब त्यो अर्थतन्त्रका चारवटा क्षेत्रमध्ये अन्तर्राष्ट्रिय परिस्थितिका कारणले वास्तविक क्षेत्र अर्थात् आर्थिक वृद्धि र मुद्रास्फीति प्रभावित मात्रै हुने होइन कि सरकारको राजस्व पनि प्रभावित हुन्छ। आर्थिक वृद्धि घट्नु भनेको स्वाभाविक रूपमा फेरि सरकारको राजस्व पनि घट्ने हुन्छ। एकातिर सरकारको राजस्व घट्ने अनि अर्कोतिर ब्याङ्किङ सिस्टममा के हुन्छ त भनेर भन्दा ब्याङ्कहरूको लिक्विडिटीको मुख्य स्रोत भनेको रेमिट्यान्स छ, त त्यो ब्याङ्कले डिपोजिट कम पाउने सम्भावना हुन्छ, त त्यो डिपोजिट ब्याङ्कमा कम हुने बित्तिकै फेरि ब्याज दर माथि जाने जोखिम देखिन्छ। र अब बाह्य क्षेत्रमा अहिले हामी विदेशी विनिमय सञ्चित निकै कम्फर्टेबल छ, 22 अर्ब डलर हामीले विदेशी विनिमय सञ्चित होल्ड गरिरहेछौँ भनिरहेछौँ है।
झन्डै त्यही सर भनौँ सर।
18 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ भनिरहेछौँ भने भोलि त्यो विदेशी विनिमय सञ्चित पनि घट्न थाल्छ। किन भन्दा बाहिरबाट आउने रेमिट्यान्स यो अहिलेको तनावको कारणले भोलि घट्ने र तेलको मूल्य वृद्धि एटलिस्ट 100%ले बढ्ने त देखिन थाल्यो। यो अवस्था हेर्दाखेरि भने गत आर्थिक वर्षमा हामीले 288 अर्ब नेपाली रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेका छौँ भने अब अर्को वर्ष त्यति नै परिमाणमा, त्यति नै क्वान्टिटीमा पेट्रोलियम पदार्थ आयात गर्नका लागि त हामीले दोब्बर रकम तिर्नुपर्ने हुन्छ। त यो एउटा उदाहरण मात्रै भयो। त यसले बाह्य क्षेत्रलाई पनि विदेशी विनिमय सञ्चितलाई पनि असर पार्ने देखिन्छ।
पेट्रोलियम प्रोडक्टको इम्पोर्ट चाहिँ सब्सटिट्युसन गर्ने हिसाबले हाम्रो बिजुलीको उत्पादनको अवस्था चाहिँ के देखिन्छ सर? त्यो चाहिँ ब्लेसिङ इन डिस्गाइज हुनसक्छ कि?
यो एकदमै एउटा हामीले बिचबिचमा यो निकै बहसमा पनि आयो। 10 वर्ष अगाडि यो नाकाबन्दी जस्तो अवस्था 2072 सालमा हुँदाखेरि यसलाई हामीले विद्युतको उत्पादन बढाउनुपर्छ भने विद्युतको उत्पादन केही बढिरहेको त छ, मान्छेहरूले त्यसको प्रयोग पनि बढाइरहनु भएको छ, आम उपभोक्तासम्म बिस्तारै विद्युतीकरण अलमोस्ट सबै घर परिवारमा पुग्दैछ भन्ने देखिन्छ तथ्याङ्कहरूले हेर्दाखेरि। तर तत्कालै पनि हामीले जुन हिसाबबाट अथवा जुन प्रकारबाट यो एलपिजी ग्यासको प्रयोग गरिरहेछौँ, खाना पकाउने ग्यासको प्रयोग गरिरहेछौँ, गाउँको दुर्गम दुर्गम ठाउँहरूसम्म पनि खाना पकाउने ग्यास पुगेको देखिन्छ। त्यहाँ वैकल्पिक ऊर्जाका अरू उपायहरू हुन सक्थे।
हजुर सर, एकदम। हजुर,
यद्यपि बिजुली त्यहाँ पुगेको छैन भने दाउरा अथवा हजुर गुइठा अथवा कुनै अरू किसिमले जान सक्थ्यो भने त्यो त अब बडा जटिल परिस्थितितिर गएको छ।
दाउरा चाहिँ प्रयोग गर्नु भएन अरू चिज?
त्यतातिर कुरा गर्दा पनि अब यो अलिकति काल्पनिक कुरा जस्तो देखिन्छ। अब गर्ने भनेको विद्युतीकरण नै विस्तार हो। जहाँसम्म मलाई लाग्छ सरले पनि इङ्गित गर्न खोज्नुभयो, यसलाई हामीले यो परिस्थितिलाई उपयोग गरेर भोलि विद्युतीकरण व्यापक गर्ने हो भने र हरेक घर परिवारसम्म त्यसको पहुँच पुर्याउने हो भने खाना पकाउने ग्यासको सट्टामा हामीले त्यसलाई प्रतिस्थापन गर्न सक्छौँ। त्यसै गरेर सवारी साधनलाई प्रतिस्थापन गर्न सक्छौँ।
हजुर
व्यक्तिगत सवारी साधनको सट्टा सार्वजनिक सवारी साधनलाई म्यासिभली त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। र सार्वजनिक यातायात बढी व्यवस्थित हुने र त्यो विद्युतीय हिसाबबाट विद्युतीय गाडी सञ्चालन हुने बित्तिकै त्यसले पनि पेट्रोलियम पदार्थको आयात घटाउन सक्छ। र यसमा राज्य अलिकति बढी पहल गरेर लाग्ने हो भने निजी क्षेत्रलाई त्यो अनुसार परिचालन गर्ने, यद्यपि केही इन्सेन्टिभ त छ, अहिले पनि करमा छुट दिइएको छ, राष्ट्र ब्याङ्कले पनि ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर ब्याङ्कहरूलाई बाध्य बनाएको अवस्था छ। यति हुँदाहुँदै पनि अझ निजी क्षेत्रका मागहरू अथवा उहाँहरूका कन्स्ट्रेन्ट के छन् त्यो कन्स्ट्रेन्टलाई हामीले सम्बोधन गर्न सक्यौँ भने अब अर्को पटक आउने यस्ता सकहरूमा हामी अझ बढी विथस्ट्यान्ड गर्ने आफ्नो क्षमता बनाएको अवस्थामा पुग्नेछौँ।
सर अहिले पनि सर अब हामीले यो बर्खायाममा हेऱ्यौँ भने चाहिँ बिजुली खेर गइराखेको छ होइन सर? अब 1-1.5 महिनापछि त फेरि हाम्रो त्यो सिजन पनि त आउन सुरु गर्ला सर, बिजुली बढी उत्पादन हुने। त्यो हुँदाखेरि पेट्रोलको प्राइस बढे पनि त्यसलाई चाहिँ मिनिमाइज गर्ने, हजुरले भने जस्तो चुलोको केसमा चाहिँ बिजुलीको चुलो चाहिँ बढी प्रयोग गर्न सक्ने सम्भावना भयो भने कस्तो हुन सक्ला सर? त्यो कतिको सम्भावना देखिन्छ सर?
एकदमै यो अहिलेको परिस्थितिमा सरकारले र नागरिकले पनि दुवैले एउटा एकदमै पहल गर्नुपर्ने, हामीले विद्युतीय चुलोको प्रयोग गर्ने, त्यसै गरेर विद्युतीय सवारी साधनको प्रयोग गर्ने, सार्वजनिक यातायातमा पनि सकेसम्म मास ट्रान्सपोर्टेसनको प्रयोग गर्ने, त्यो गर्न सक्यौँ भने यो परिस्थिति यदि जटिल बन्दै गयो भने पनि अन्तर्राष्ट्रिय परिस्थिति हामीले आन्तरिक रूपमा आफ्नो आपूर्ति व्यवस्थालाई कुनै न कुनै हिसाबबाट सुचारू गरेर इकोनोमी पुरै स्टल हुँदैन, बन्द हुँदैन, अर्थतन्त्र होइन जोखिम चाहिँ अथवा यो आइपर्ने आपत अप्ठ्यारो अवस्थालाई केही हदसम्म घटाउन सक्छौँ जस्तो लाग्छ।
क्याम्पेनै गरेर हजुर मिनिमाइज गराउन सक्ने हो। हजुर सर, अब त्यहाँ त नेपालीहरू ठुलो सङ्ख्यामा काम गरिराख्नु भएको छ सरले अघि पनि भन्नुभयो, रेमिटेन्स प्रत्यक्ष रूपमा चाहिँ इम्प्याक्ट पार्छ। अनि त्यो हुँदाखेरि सर उहाँहरू नेपालमा फर्किने किसिमको अवस्था भयो भने फेरि अगेन ब्लेसिङ इन डिस्गाइज, नयाँ सरकार पनि बन्दैछ भने सरकारले के गर्नु पर्ला सर? फरेन एक्सचेन्ज रिजर्भ पनि $23 बिलियन झन्डै छ नि त सर हामीसँग, त्यो बेलामा चाहिँ के गर्नु पर्ला सर नयाँ सरकारले?
अब यस्तो छ सर, यो अहिले मिडल इस्टको यो कन्ट्रिजबाट आउने रेमिट्यान्स कुल रेमिट्यान्समा 41% जति छ भन्ने बाहिर आइरहेछ है, त्यो ठुलो रकम हो।
हजुर सर, सिग्निफिकेन्ट भयो सर त्यो पनि। हजुर सर,
र वार्षिक रूपमा ठुलो रकम प्राप्त गर्ने मुलुकहरूबाट मात्र नभएर अरू मुलुकबाट प्राप्त हुने रेमिट्यान्स पनि यदि यो परिस्थिति लम्बियो भने, फेरि कतिपय साथीभाइहरूले हामीले बोलेको कुरालाई कसरी बुझिदिनुहुन्छ भनेर भन्दा यो सधैँको लागि हो र यो पर्मानेन्ट होइन, यदि यो ट्रान्जिटरी हो भने केही समय हुन्छ, त्यसपछि फेरि सामान्य अवस्थामा आउँछ र हाम्रो रेमिट्यान्स आइ नै राख्छ। तर यो लम्बिँदै गयो भने त रेमिट्यान्सको इन्फ्लो त प्रभावित हुन थाल्छ। मिडल इस्टका कन्ट्रिजको आर्थिक गतिविधि पनि केही सुस्त हुने जोखिम छ। यद्यपि तुरन्तै उनीहरूले रिभाइभ गर्यो र यो सबै स्थिति सामान्य भयो भने फेरि मिडल इस्टका कन्ट्रिजमा नेपालीहरूले काम पाउने सम्भावना हुनसक्छ। किन भन्दा है त्यही त फेरि एक्ज्याक्टली त्यसलाई पुनर्निर्माणको काम त गर्नु पऱ्यो, त्यसका लागि श्रम शक्ति चाहिन्छ र हाम्रो जस्तो श्रम शक्तिको त्यहाँ उपयोग हुनसक्छ, फेरि रेमिट्यान्स बढ्न सक्छ।
झन् बढ्ता होला नि सर त्यो चाहिँ, अझ ध्वंस भएको छ नि त होइन सर?
अब मानौँ यो परिस्थिति लम्बियो अथवा सरले भन्नुभयो जस्तै नयाँ सरकारले एक किसिमको कमिटमेन्ट गरिरहेछ र नेपालमै श्रम शक्तिको उपयोग गर्ने भन्ने हो भने नेपालको श्रम बजारलाई हामीले विस्तार गर्ने क्षेत्रहरू के के हुन सक्छन् भनेर हेर्नुपर्ने हुन्छ। र नेपालको श्रम बजारलाई विस्तार गर्ने एउटा प्राविधिक हिसाबबाट कुन क्षेत्रमा मान्छेहरू स्किल्ड छन् उनीहरूलाई त्यतातिर लगाउनु पर्ने देखिन्छ। अर्कोतिर हामीले पूर्वाधारका काम गर्न थाल्यौँ भने पूर्वाधार निर्माणका कामहरूमा पनि कतिपय मान्छेहरूलाई लगाउन सकिन्छ। र भोलि परिस्थिति सामान्य हुँदा मिडल इस्टको कन्ट्रिजभन्दा अब भोलि मान्छेहरू अथवा अन्तर्राष्ट्रिय पर्यटकहरू भारत, चीन, नेपालमा आउन सक्छन्। भारतमा आउने पर्यटक, चीनमा आउने पर्यटक र विशेष गरेर भारतमा आउने पर्यटकहरूलाई पनि हामी नेपाल ल्याउन सक्छौँ। त्यसले गर्दा हाम्रो पर्यटकीय गतिविधि विस्तार गर्न सकिन्छ र त्यो पर्यटकीय गतिविधिमा हामीले श्रम शक्तिलाई इङ्गेज गराउन सक्छौँ। त्यसै गरेर कृषि क्षेत्रमा हामी जुन किसिमको परनिर्भर भइरहेछौँ, हाम्रो परनिर्भरता त उच्च देखिरहेछ। ऊर्जा र कृषिमा गरेर एक तिहाई हामीले खर्च गरिरहेछौँ टोटल आयातको, कुल आयातको भने त्यसलाई पनि बिस्तारै मिनिमाइज गर्ने, त्यसलाई घटाउँदै जाने, त्यसलाई प्रतिस्थापन गर्ने हो भने हामीले श्रम शक्तिलाई कृषि क्षेत्रमा पनि लगाउन सक्छौँ। तर त्यसमा सङ्घीय सरकारको मात्रै प्रयासले भन्दा पनि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, मैले अब यो प्लेन इक्जाम्पल हुनसक्छ, कतिपय व्यावहारिक कुराहरू नहुन सक्छन्, तर एउटा सामान्य उदाहरण के दिएको भनेर भन्दा वस्तु किसानको उत्पादन जुन हुन्छ त्यसको खरिद गर्ने ग्यारेन्टी राज्यले कुनै न कुनै हिसाबबाट लिने हो भने अहिले पनि आन्तरिक उत्पादन बढाउन सकिने देखिन्छ।
हजुर
हामीले लामो समय प्रयास गऱ्यौँ सरकारबाट ब्याज अनुदान दिने, ब्याङ्कहरूबाट पनि निकै त्यो ब्याज अनुदानको प्रयास भयो, राष्ट्र ब्याङ्कले पनि त्यसमा काम गर्यो, तर ब्याज अनुदान मात्रै सबै थोक होइन, त्यसले मात्रै उत्पादन बढाउँदैन भन्ने देखिरहेछ भने सरकारले बाहिरबाट फर्किने श्रम शक्तिलाई अथवा श्रम बजारमै थपिने हरेक वर्ष जुन 5 लाख श्रम शक्ति थपिन्छ भनिएको छ त्यो श्रम शक्तिलाई उपयोग गर्ने भनेको हामीले परम्परागत रूपमा पहिचान गरेका यिनै क्षेत्रहरू कृषि, ऊर्जा, अब औद्योगिक क्षेत्रमा पनि केही नयाँ काम नयाँ सुरु गर्नुपर्ने हुनसक्छ। पटक पटकका अन्तर्राष्ट्रिय सङ्कटले र हाम्रो छिमेकी मुलुकहरूसित पनि बिचबिचमा भइरहने व्यापार अवरोधका कारणले गर्दाखेरि हामीलाई सिकाएको लेसन पनि के हो त भनेर भन्दा ऊर्जा सुरक्षा र खाद्य सुरक्षा धेरै इम्पोर्टेन्ट छ, प्राइमरी चिजहरू हो यिनीहरू, यिनीहरूलाई हाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरो जुन छ त्यहाँ पनि हामीले हाम्रो श्रम शक्तिलाई इङ्गेज गराउन सक्छौँ। र अहिलेको प्राविधिक जनशक्तिलाई त हामीले सूचना प्रविधिको क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्सको एउटा हब बनाउन सक्छौँ। के हप्ता पहिले इन्डियामा आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनै भयो, उहाँहरूले साउथमा, ग्लोबल साउथमा भएको पहिलो सम्मेलन भन्ने आइरहेछ भने त्यस्ता गतिविधि जुन अन्तर्राष्ट्रिय स्तरमा र विशेष गरेर छिमेकी मुलुकहरूमा भइरहेछन् त्योबाट पनि हामीले लाभ लिन सक्छौँ र हाम्रो नयाँ थपिएको जनशक्तिलाई, श्रम शक्तिलाई हामीले यस प्रकारका सूचना प्रविधिका क्षेत्रमा पनि इङ्गेज गराउन सक्छौँ।
सर, सूचना प्रविधिले यत्रो ठुलो सङ्ख्या त्यहाँबाट फर्क्यो भने त्यसलाई एब्जर्ब गर्न सक्ला सर?
सूचना प्रविधिको क्षेत्रले मात्रै डेफिनेटली सक्दैन र त्यहाँबाट फर्किने सबै मान्छेहरू सूचना प्रविधिमा अभ्यस्त नहुन पनि सक्नुहुन्छ। तर हाम्रो आन्तरिक श्रम बजारमा थपिने हरेक वर्ष अन्डरग्राड पढ्ने मान्छेहरू ब्याचलर डिग्री पढ्नु भएको छ अथवा +2 गरिसक्नु भएको हुन्छ र उहाँहरूले केही सिप जुन सिक्नु भएको छ उहाँहरूलाई हामीले 5 लाख जुन श्रम शक्ति थपिन्छ भनिरहेको छौँ, कुनै न कुनै हिसाबबाट यस्ता क्षेत्रमा पनि, त्यो मात्रै एउटा क्षेत्र होइन र बाहिरबाट फर्किने श्रम शक्तिलाई ठ्याक्कै यो क्षेत्रभन्दा गाह्रो छ। सरकारले जस्तो पूर्वाधार निर्माणका कामहरू अगाडि बढाउने बित्तिकै त केही ठुल्ठुला परियोजनाको जुन कुरा आइरहेछ, राष्ट्रिय गौरवका आयोजनाका विषयमा निकै लामो समय बहस भयो, 21वटा जति आयोजनाहरू त्यसमा लिस्टेड छन्। कतिपय
उहाँले 2 वर्षमा कम्प्लिट गर्छु भनेर भन्नुभएको छ भने चाहिँ मान्छे त्यहाँ चाहिएला नि सर, बढी परिचालन गर्नु पर्ला नि होइन सर?
डेफिनेटली अब 2 वर्षभन्दा पनि त्यो समय त अलि लामो लाग्छ, तर होइन हो, तर फास्ट गर्नका लागि त श्रम शक्ति पनि चाहियो, आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि त पुँजी पनि चाहियो, श्रम शक्ति पनि चाहियो, प्रविधि पनि चाहियो र त्यो सबै हिसाबबाट हामीले बाहिरबाट फर्किने जनशक्तिलाई पनि इङ्गेज गराउन सक्छौँ।
होइन, उहाँले 10-12 वर्ष लागेको चिजलाई 2 वर्षमा गर्छु भनेर बाचापत्रमा लेख्नु भएको छ सर।
जस्तो बुढी गण्डकीको काम सुरु हुने बित्तिकै त्यहाँ त खालि प्राविधिकको मात्रै काम छैन नि, त्यो नजिकै होटल, रेस्टुरेन्टहरू, पसलहरू धेरै चिजको डिमान्ड हुन थाल्छ। त्यहाँ नजिकै एउटा स्कुलको पनि डिमान्ड हुनसक्छ, किनकि त्यहाँ काम गर्ने हजारौँको सङ्ख्यामा श्रमिकहरू अथवा लेबर फोर्स जुन त्यहाँ इङ्गेज हुन्छ त्यो स्किल्ड अनस्किल्ड बच्चाहरूलाई स्कुल पढाउनु पर्ने कुरा आउन सक्छन् र होइन
सर, हुबर ड्याम्सको कारणले लस भेगस बनाए जस्तै भन्ने कुरा हो सर यो।
त्यो डेफिनेटली त्यो किसिमले पश्चिम सेतीको कुरो छ अथवा अब हाम्रो पूर्वतिर पनि विस्तार गर्नुपर्ने अहिले सडकका कुराहरू, विश्वविद्यालयका कुराहरू छन्। अघि सरले उठाउनु भएको कुरोमा ठ्याक्कै मलाई लागिरहेको के हो त भनेर भन्दाखेरि नेपाल एउटा यस्तो डेस्टिनेसन बन्न सक्छ जहाँ शिक्षा स्वास्थ्यका लागि अन्तर्राष्ट्रिय हब बनाउन सकिन्छ हामीले अन्तर्राष्ट्रिय केन्द्रको रूपमा।
एक्ज्याक्टली सर, मौसम यस्तो राम्रो छ होइन सर?
अब फरेस्ट्री पढ्ने मान्छेहरूका लागि हामीले पहाडी क्षेत्रहरूमा इन्टरनेसनल कुनै आउटपोस्ट राम्रो युनिभर्सिटीको, जस्तो दुबईमा न्युयोर्क युनिभर्सिटीको भनिरहेको छ होइन, भने यो यस्तो किसिमको कन्सेप्ट पनि भोलि उहाँहरूले लाउनुभयो, त्यो किसिमको कन्सेप्टमा इन्टरनेसनल कम्युनिटीसित कोलाबोरेसन गर्नुभयो, राम्रो विश्वविद्यालयसित उहाँहरूको एउटा ऱ्यापोर्टियर बन्यो, त्यो सम्बन्ध विकास गर्न सक्नुभयो भने त हामीले इन्टरनेसनल एजुकेसनल इन्स्टिट्युसनहरूका राम्रा युनिभर्सिटीहरूका आउटपोस्ट पनि विभिन्न ठाउँमा राखेर नेपालबाट बाहिर पढ्न जाने विद्यार्थीलाई पनि यहीँ रिटर्न गर्न सक्छौँ, विदेशी विद्यार्थीहरूलाई पनि ल्याउन सक्छौँ।
हजुर
मैले एउटा सामान्य उदाहरण अघि पनि सरसँग गफ भयो कि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भारतका विद्यार्थीहरू आएर पढ्दैछन् भन्ने समाचार सार्वजनिक भइरहेछ भने यो त अवसर हो। बिचमा पनि विगतमा पनि विभिन्न हाम्रा यी मेडिकल कलेजहरूमा भारतबाट, अरू मुलुकहरूबाट, श्रीलङ्कादेखि विद्यार्थीहरू पढ्न आएका छन् भन्ने छ। अनि यो एउटा ठुलो एउटा नयाँ सम्भावनाको क्षेत्र हो जसलाई नयाँ सरकारले उपयोग गर्नुपर्ने, अवसरको रूपमा लानुपर्ने देखिन्छ।
सर, अब जस्तै यो नयाँ सरकार आइरहेको छ, मान्छेहरूको जुन अब सुशासन पहिला थिएन भनेर सर जेनजी आन्दोलन पनि भयो, भ्रष्टाचार त अब सुशासनकै नभएको कारणले भ्रष्टाचार हुने त, सुशासन भयो भने त भ्रष्टाचार हुने कुरै भएन होइन सर? अनि आर्थिक हामीले ग्रोथ हेऱ्यौँ भने पनि नेपालको सर असाध्यै कम छ र साउथ एसियाकै हामीले हेऱ्यौँ भने अफगानिस्तानभन्दा माथि मात्रै हाम्रो पर क्यापिटा इन्कम देखिन्छ। त्यो भएको कारणले पनि यो सरकारले चाहिँ आर्थिक गतिविधिहरू चाहिँ बढाउने 7% को त उहाँले रियल जिडिपी ग्रोथ रेटकै उहाँले टार्गेट राखिराख्नु भएको छ। तर सर अब यो सरकारलाई के के चुनौती, यो एउटा चुनौती त भयो गल्फको, अब हामी आशा गरौँ यो चाँडै चाहिँ टुङ्गिएला, अन्य किसिमका के के चुनौती होला र त्यो चुनौतीलाई पार गर्न चाहिँ नयाँ सरकारले कसरी काम गर्नु पर्ला सर?
नयाँ सरकारको अहिले इमिडिएट देखिएको मैले चुनौती भनेको तिनवटा। एउटा जनताको जुन उर्लदो आकाङ्क्षा छ त्यसलाई कसरी व्यवस्थापन गर्ने। हिजो हामीले मत माग्दा अथवा उहाँहरू चुनावमा जाँदा त्यो एम्बिसन, पिपलको एक्सपेक्टेसन, त्यसलाई ठुलो हिसाबबाट क्यास भएको छ। त्यो सुशासनको कुरो, ट्रान्सप्यारेन्सीको कुरो र सानातिना सेवा प्रवाहहरू। मैले 2-4 दिन यता अथवा केही समय यता सामान्य उदाहरण दिइरहेको के हो त भनेर भन्दा यो सवारी साधन नामसारी गर्नु पऱ्यो भने त्यो कार्यालयमा दिनभरि मान्छेको लाग्छ र त्यहाँ पनि अझ चलन चल्तीको भाषामा भन्यो भने बिचौलिया होइन, उसलाई केही रकम शान्ति त दिनै पर्ने हुन्छ अनि त्योबाट मान्छेले छुटकारा पाउन खोजिरहेको छन्।
बिचौलियाको प्रयोग गर्नुपर्छ।
अथवा त्यो अवस्था नआओस् भन्ने, त्यो किन भन्दा सेवा प्रवाह द्रुततर पनि होस्, स्पिडअप पनि होस्, ट्रान्सप्यारेन्सी पनि होस्, करप्सन पनि नहोस्, त्यहाँ कुनै किसिमको मुलाइजा नहोस् भन्ने मान्छेले खोजिरहेछन्। जागिरदेखि लिएर नियुक्तिदेखि लिएर हरेक कुराहरूमा हरेक ठाउँमा जुन बिचौलिया तन्त्र छ त्योबाट एउटा यो आम मान्छेको आकाङ्क्षा हो। त्यसैले यसलाई कसरी सम्बोधन गर्ने भन्ने उहाँहरूको पहिलो 90 दिनको काम के हुनुपर्छ त भनेर भन्दा कि सर्वसाधारणमा सुशासनको प्रत्याभूति र सेवा प्रवाहमा सरकार साँच्चीकै नयाँ ढङ्गबाट आएको छ र एकदमै कतिपय अवस्थामा निर्ममतापूर्वक राज्य सञ्चालनमा दलाल तन्त्र यो बिचौलियाहरूलाई निस्तेज गरेको अवस्था छ भन्ने यो सन्देश दिनुपर्ने हुन्छ। दोस्रो चुनौती भनेको कूटनीतिक सन्तुलन हो कि विगतमा हामीले यो पछिल्ला 30-35 वर्ष यताको परिवर्तन हेऱ्यौँ भने कूटनीतिक सन्तुलन सरकारले कायम गर्न नसक्दा विभिन्न आन्तरिक दुर्घटना पनि, राजनीतिक दुर्घटना, आर्थिक रूपमा पनि हामी अलि अप्ठ्यारो अवस्थामा पुगेका हुन्छौँ। त्यसैले यो दुईवटा ठुला मुलुकको बिचमा छौँ, चीन र भारत, उनीहरू इमर्जिङ इकोनोमी छन्, हो त एक्ज्याक्टली त्यस्तो अवस्थामा छन्।
पिपिपीको हिसाबले त 1 नम्बर र 3 नम्बर होइन सर?
र अब अमेरिका विश्वको महाशक्ति अर्को छँदैछ र अरू मुलुकहरूसित पनि, हाम्रा परम्परागत मित्र शक्तिहरूसित पनि समदूरीको सम्बन्ध, असंलग्न परराष्ट्र नीतिको जुन हाम्रो एउटा पहिलेदेखिको वैचारिक धारणा छ परराष्ट्र सम्बन्धमा, त्यसलाई पनि उहाँहरूले पर्सु गर्नुपर्ने हुन्छ अब भन्नुपर्छ हो।
अन्त समदूरी भन्दा समनिकटता भन्न थाल्नु भएको छ सर अहिले चाहिँ।
अब
इक्विडिस्टेन्स इक्वि प्रोक्सिमिटीको कुरा आएछ सर अहिले सर।
प्रोक्सिमिटीमा अब भौगोलिक हिसाबबाट नजिक रहेका छिमेकीहरूसित एक किसिमको सम्बन्ध, व्यापारिकदेखि लिएर अरू सामाजिक सांस्कृतिक सम्बन्ध छ, यी सबैमा संयमितता अपनाएर उहाँहरूले कूटनीतिक सन्तुलन कायम गर्नुपर्ने दोस्रो त्यो देखिरहेको छु मैले। तेस्रो भनेको आजको इमिडिएट उहाँको चुनौती भनेको अघि हामीले छलफल गरेको आपूर्ति व्यवस्था नै हो। अहिलेको अवस्थामा मानौँ मध्यपूर्वको यो तनाव लामो समयसम्म गयो र भारतमा पेट्रोलियम पदार्थको आयात सहज हुन सकेन, स्ट्रेट अफ हर्मुजबाट पेट्रोलियम पदार्थ आउन केही समय 1-1.5 महिना पनि लाग्ने अवस्था भयो। 1-1.5 महिना मात्रै यो थप यो अवस्था प्रोट्र्याक्ट भयो, यो द्वन्द्व प्रोलङ भयो भने त्यसले के गरिदिने जोखिम हुन्छ त भनेर भन्दा हामी कहाँ अत्यावश्यक अन्य वस्तुको पनि अभाव भइदिन सक्छ। र त्यति बेला आपूर्ति व्यवस्थालाई कसरी भन्नु, किन भन्दा कालोबजारी हामी कहाँ भइरहेको हुन्छ, कृत्रिम अभाव सिर्जना गर्ने हाम्रो एक किसिमको संसारभरि हुन्छ, तर त्यो हामी कहाँ अझ बढी हुन्छ र यस्तो बेलामा र त्यति बेला सरकारले आफ्नो उपस्थिति देखाउनु पर्ने हुन्छ र आपूर्ति व्यवस्थालाई सुदृढ बनाउनु पर्ने हुन्छ। तत्काल इमिडिएट देखिएका चुनौती यी हुन्। अब मध्यकालमा, दीर्घकालमा आर्थिक वृद्धिका लागि, आर्थिक विकासका लागि र हाम्रो इकोनोमीको सेन्टर चाहिँ काठमाडौँ भएको छ है, कसरी विकासलाई विकेन्द्रित गर्ने, पञ्चायतकालदेखि यो कुरो त आयो, विकास क्षेत्रको अवधारणा भयो, 5वटा विकास क्षेत्र भए, त्यसपछि हामीले प्रादेशिक अवधारणामा गयौँ, 7वटा प्रदेश बनाएका छौँ, तर पनि आर्थिक केन्द्र चाहिँ इकोनोमिक सेन्टर काठमाडौँ भएर बसिरहेछ भने यसको अर्थ काठमाडौँलाई हामीले अप्ठ्यारो पार्ने भन्ने होइन कि अवसर बाहिर सिर्जना गर्ने, जस्तो शैक्षिक केन्द्रहरू, त्यसै गरिकन आयुर्वेदिकसित सम्बन्धित उपचार केन्द्रहरू अथवा अध्ययन केन्द्रहरू, मेडिकल हबहरू बाहिर बनाउन सक्यौँ भने नेपालीहरूले पनि त्यहीँ बाहिर रोजगारी पाउनुहुन्छ। मैले एउटा अस्ति कतै उल्लेख पनि गरेँ कि सर्वसाधारणको अहिलेको हाम्रो नेपालको अवस्था कस्तो भयो भन्दा भोट हाल्न गाउँ जानुपर्ने, काम खोज्न काठमाडौँ आउनुपर्ने है।
ए है सर, यहाँदेखि जानु पऱ्यो सर भोट हाल्न।
होइन, भोट हाल्न त मान्छे अधिकांश मान्छे अस्ति गयो नि गाउँमा।
हो नि सर,
त्यसो भए भएर त्यो अवस्थालाई हामीले फरक हिसाबबाट जानुपर्ने हुन्छ कि गाउँमै रोजगारी पाउनु पर्यो।
भने गाउँमै रोजगारी सिर्जना गर्न के गर्नु पर्ला सर?
होइन, गाउँमै रोजगारी पाउनका लागि एसएमइजका कुराहरू छन्। अब अहिले हामीले जुन विद्युतीय उत्पादनको कुरो गरिरहेछौँ र नेपालको अहिले पनि कम्पिटेटिभ एडभान्टेज भएको, नेपालको आर्थिक वृद्धि 4% भइराख्नुमा कृषि क्षेत्रको ठुलो योगदान छ। त्यसैले अहिले पनि कम्पिटेटिभ एडभान्टेज भएको क्षेत्र कृषि हो। त्यसो भए भएर मिनिमम हाम्रो आफ्नो सस्टिनेन्स, नेपालीहरूको जीवन निर्वाहका लागि नभई नहुने खाद्यान्नको उत्पादनमा हामीले त्यहाँ इङ्गेज गराउन सक्छौँ। भोलि त्यसलाई कमर्सियलाइज्ड फार्मिङमा, ठुलो स्केलको फार्मिङमा इङ्गेज गराउन सक्छौँ। सरकारले किन्ने ग्यारेन्टी गर्ने, वित्तीय क्षेत्रलाई पनि त्यहाँ इङ्गेज गराएर अलिकति सब्सिडाइज लेन्डिङ त्यो लेभलको लागि उत्पादनमा अनुदान दिने, यो किसिमको व्यवस्था गर्न हामीले लाग्यौँ। अनि अरू कतिपय कुराहरू नयाँ निर्माणका कुराहरू छन्, पूर्वाधारका कामहरू छन्। ठुल्ठुला पूर्वाधारका कामहरू त काठमाडौँमा भन्दा पनि बाहिर गर्नुपर्ने छ। अब त त्यो पूर्वाधारको कामहरू गर्ने, कृषि क्षेत्रको काम गर्ने, फरेस्ट्रीमा केही नयाँ कामहरू गर्ने, वन जङ्गल व्यापक विस्तार भइरहेछ तर त्यसको उपयोग हुन सकिरहेको छैन भन्ने छ। हामीले काठको आयात गरिरहेछौँ बाहिरबाट। अनि यस्ता कुराहरूमा पनि सरकार लाग्नुपर्ने हुनसक्छ। हिजो जसरी टिम्बर कर्पोरेसन इस्टाब्लिस गरेर काठको व्यवस्थापन भइरहेको हुन्थ्यो भने त्यो किसिमको एजेन्सीहरूलाई हामीले अझ बढी प्रभावकारी बनाउने अथवा त्यस्ता एजेन्सीहरूको सान्दर्भिकता, उपयोगिताको कुरा आउन सक्छ। खाद्य तथा व्यापार कम्पनी छ, त्यो कम्पनीलाई हामीले एक्टिभ बनाउनु पर्ने हुनसक्छ। कतिपय ठाउँमा सरकार लाग्नुपर्छ, कतिपय ठाउँमा निजी क्षेत्रलाई इङ्गेज गराउने, कतिपय ठाउँमा पब्लिक प्राइभेट पार्टनरसिप, निजी सार्वजनिक साझेदारीको अवधारणामा जानुपर्ने हुनसक्छ। त्यो गरियो भने अनि जुन किसिमको ड्रिम जनतामा देखाइएको छ, एक्सपेक्टेसन क्रिएट गरिएको छ, त्यसलाई बिस्तारै सम्बोधन गर्न सकिन्छ।
सर अब यो हजुरले जुन सुशासनको कुरा, आर्थिक विकासको कुरा, जोडिएको कुराहरू गर्नुभयो सर, हाम्रोमा आन्दोलनहरू पनि यसैसँग लिङ्क छ नि सर। 46 सालमा जुन आन्दोलन भयो त्यसले पञ्चायती व्यवस्था ढल्यो, 62-63मा आन्दोलन भयो, राजतन्त्र ढल्यो होइन सर। अनि अहिले भनौँ न यो 82 सालको जुन भदौमा जुन जेनजी आन्दोलन भयो त्यसले पनि सरकारमा बसिरहेको चाहिँ सरकारै ढल्यो होइन सर। पछि यो आन्दोलनहरू चाहिँ जुन भइरहेका छन् यसको चाहिँ सर आर्थिक पाटोसँग यो पैसासँग चाहिँ कतिको लिङ्क छ सर? यो
यो महत्त्वपूर्ण छ सर, किनकि मान्छेको दैनिक जीवनसित यो सम्बन्धित छ। यसमा तिन चारवटा फ्याक्टरहरू मैले देखिरहेको छु राजनीतिक परिवर्तनको कुरा गर्दाखेरि, र त्यो मध्येको प्राइमरी फ्याक्टर त आर्थिक नै हो। मान्छेको गरिबी अथवा आय असमानता, अवसरहरूको सन्तुलित बाँडफाँड नहुने, समान बाँडफाँड नहुने जुन अवस्था छ, त्यो अवस्था को प्रतिरोधमा यी कुराहरू आइरहेका हुन्छन्। र कतिपय अवस्थामा राजनीतिज्ञहरू अथवा राजनीतिक दलहरू सेल्फ सेन्टर्ड भएका छन्। उनीहरूले आफ्नो पार्टी अथवा आफ्नो नजिकको मान्छे, नाता गोता यस्तोभन्दा बाहिर उठ्न नसकेपछि त्यसले पनि यो किसिमको परिवर्तन गराइरहेछ। र त्यो भनेको के हो त भनेर भन्दा अवसरको समानुपातिक अथवा सही बाँडफाँड भएन भन्ने हो भने, न्यायोचित बाँडफाँड भएन भन्ने हो। त त्यो केसँग जोडिया छ भनेर भन्दा फेरि आर्थिक अवसरसित जोडिया छ। एउटा मान्छेले उत्तिकै क्यापेबल छ, रोजगारी पाइरहेको छैन, अर्कोले कम क्यापेबल छ, रोजगारी पाइरहेछ भने उसले चाहिँ आफ्नो विरोध हो अब भोलि उसले आफ्नो विरोध अब्जेक्सन एक्सप्रेस गर्ने त यस्तै फोरमहरू खोज्छ।
नेपो बेबीसँग लिङ्क भयो सर यो
त्यसो भएर पोलिटिसियनहरू सेल्फ सेन्टर्ड हुने ठुलो दुर्भाग्य हो हामी कहाँ। जस्तो सरकार चेन्ज हुँदैमा धेरै कुराहरू सबै बर्बादै हुन्छ भन्ने पनि होइन। जापानमा दोस्रो विश्वयुद्धपछि मलाई लाग्छ 35वटा प्रधानमन्त्री चेन्ज भएका छन् जापानमा। दोस्रो विश्वयुद्धपछि बेलायतमा 16वटा प्रधानमन्त्री भएका छन्। तर हामी कहाँ यो 2062-63 को आन्दोलनपछि नै 16-17 पटक सरकार परिवर्तन भएका छन्। त सरकार परिवर्तन भए पनि हाम्रा इन्स्टिट्युसनहरू बलिया भएका भए, जस्तो सेवा प्रवाहमा जुन संस्थाहरू छन् ती संस्थाहरू आफै बढी सक्षम, जिम्मेवार। अब आज पनि अवस्था कस्तो छ भनेर भन्दा सरकार बन्दैछ, हेरौँ अब सरकारले के भन्छ, सरकारको धारणा कस्तो आउँछ, त्यसपछि हामी काम गरौँला भन्ने हाम्रो मानसिकता सबैतिर देखिन्छ।
छ,
र अरू मुलुकहरू जापानमा, बेलायतमा सरकार परिवर्तन भयो भने किन फरक परेन भनेर भन्दा त्यो मानसिकता होइन कि हामी आफ्नो काम गरिरहेछौँ जिम्मेवारीपूर्वक, होइन, सिस्टमले काम गरिरहेछ, इन्स्टिट्युसनहरू बलिया छन्।
प्रणालीले काम गरिरहेको छ नि सर। हजुर
त्यसैले अर्को महत्त्वपूर्ण कुरो इन्स्टिट्युसनहरू बलिया हुनुपर्ने हुन्छ। र आम मान्छेको आर्थिक सरोकारको विषय जुन छ, पैसाको कुरो जुन छ, त्यो पैसाको कुरो पनि कहाँ जोडिया छ त भनेर भन्दा राम्रा सुशासन प्रवर्धन गर्ने संस्थाहरूसित जोडिया छ। सर्वसाधारणले बसमा ट्रान्सपोर्ट के अरे ट्राभल गर्नुपर्ने हुन्छ, ट्रान्सपोर्टेसनको साधन बस छ। अब यहाँबाट सरले रिङ रोडको कुनै ठाउँ पुग्नु पऱ्यो भने निजी सवारी साधन छ भने 15 मिनटमा पुग्छ, सार्वजनिक सवारी साधनमा जानु पऱ्यो भने 1 घन्टाभन्दा बढी समय लाग्छ। त मान्छेमा त्यो आक्रोश त त्यहाँ देखिन्छ नि।
एकदमै
त यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ, सार्वजनिक सवारी साधनलाई पनि निजी सवारी साधनको नजिक नजिक पुग्ने गरिकन एफिसियन्ट बनाउन सकिन्छ। किन भन्दा बिचबिचमा स्टप छन्, ती स्टपमा रोक्न नपाउने होइन, यात्रुलाई त्यहाँबाट चढाउने र ओह्राल्ने मात्र यो गर्ने भन्ने बित्तिकै त आम मान्छेमा ए ल सरकारले त के चेन्ज गर्न थालेछ भन्ने। अहिले सडक हामीले पार गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा जेब्रा क्रसिङ छैन।
हजुर।
र त्यो जेब्रा क्रसिङ नभइसकेपछि मान्छे कताबाट हुन्छ कताबाट हुन्छ, त्यो मान्छेको सर्वसाधारणलाई पनि अप्ठ्यारो छ कसरी क्रस गर्ने भन्ने। अनि भेहिकल चलाउने मान्छेहरूलाई, मोटरसाइकल चलाउने, गाडी चलाउने, बस चलाउने मान्छेहरूलाई पनि अप्ठ्यारो छ। अनि यस्तो ठाउँहरूमा राज्यको उपस्थिति खोजिरहेको, यसले कहाँ जोडिन्छ त पैसा भनेर भन्दा उसको आर्थिक उपार्जनसित। 1 घन्टा अगाडि काममा पुग्न सक्थ्यो मान्छे, आधा घन्टा ढिला पुग्ने बित्तिकै अनि उसले साँझ बढी बस्नुपर्ने हुनसक्छ अथवा मालिकको हप्की खानुपर्ने हुनसक्छ। कारखानामा काम गर्ने मान्छेको त अझ बढी समस्या हुन्छ, सरकारी सेवामा जाने मान्छेहरूलाई पनि बढी समय लाग्छ। र हरेक मान्छेले कार किन्नुपर्ने, हरेक मान्छेका लागि छुट्टा छुट्टै, हरेक व्यक्तिका लागि पेट्रोलियम पदार्थको त्यही अनुसार उपयोग हुन्छ। नेपाल पेट्रोलियम पदार्थको उत्पादक देश होइन, बाहिरबाट ल्याउनु पर्नेछ, त्यो पनि रेमिट्यान्सबाट कमाएको पैसाले पेट्रोलियम पदार्थ आयात गरिरहेछौँ भने मास ट्रान्सपोर्टेसनलाई अलिकति व्यवस्थित बनाउने बित्तिकै पैसाको व्यवस्थापन सहज हुन्छ, देशको पैसाको व्यवस्थापन सहज हुन्छ, व्यक्तिको पैसाको व्यवस्थापन सहज हुन्छ। यसले राज्यले हेर्दै मसिना कुरा छन्, साना कुरा देखिरहेछन्, तर यसलाई व्यवस्थापन गर्ने बित्तिकै ठुलो मेसेज कम्युनिकेट हुन सक्छ।
केपी ओलीज्यू, शेरबहादुर देउवाज्यूहरू पनि क्रान्तिकारी हुनुहुन्थ्यो नि त होइन, उहाँहरू पनि घरबाट भाग्नुपर्ने परिस्थितिको सिर्जना भयो। राजसभाले पनि आर्थिक एजेन्डामा सुशासनमा राम्रोसँग ध्यान दिएन भने उहाँहरूलाई पनि त्यो च्यालेन्ज त छँदैछ। त्यो च्यालेन्ज नआओस् र नेपाल आर्थिक रूपमा असाध्यै अगाडि बढोस् भन्नको लागि 3-4वटा चिजहरू चाहिँ राजसभाको सरकार अब जुन एक हप्ताभित्र बन्दैछ सर, के के गर्नु पर्ला सर? 1 2 3 भन्दाखेरि सर?
एउटा त इतिहासबाट हामीले सिक्नुपर्छ। 46 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेसप्रति मान्छेहरूमा ठुलो एक किसिमको एक्सपेक्टेसन थियो, माया पनि थियो र कङ्ग्रेसका मान्छेहरूले पनि के सोचेको थियो भन्दा देश सबै कङ्ग्रेसै छ भन्ने सोचे। 51 सालमा 3.5 वर्षपछि चुनाव हुँदा त्यो परिस्थिति देखिएन। त्यसपछि एमालेमा त्यो देखियो, 64-65 पछि माओवादीमा त्यो देखियो, देशभरि उहाँहरूले माओवादी मात्रै देख्नुभयो। र आज आउने सत्तामा आउने साथीभाइहरूले पनि देश सबै रासोपामय छ मात्रै बुझ्नुभयो भने फेरि अर्को परिवर्तनका लागि मान्छे लाग्ने हुन्छ। त्यसैले उहाँहरूले के गर्नु पर्यो त भनेर भन्दा इम्पार्सियलिटी, सेवा प्रवाहमा पुरै पूर्वाग्रह नराखिकन, कुनै सेवा प्रवाहमा पुरै एकदम एकदमै एकदमै सेवा प्रवाहमा जनतालाई दिने सेवामा ए त्यो त काङ्ग्रेसको मान्छे हो, एमालेको मान्छे हो, त्यो रासोपाको मान्छे हो भनेर त्यसरी विभेद गर्न थाल्नुभयो भने फेरि मान्छेमा नयाँ पुस्ता त निस्किरहेको हुन्छ नि।
राजनीतिक पार्टीको कुनै दल कार्यकर्ता केही हेर्नु भएन नि sir, right person at right place होइन सर? हजुर,
हिजो आज जो बुढो हुनुभयो उहाँहरू 46 सालमा नयाँ पुस्ता हुनुहुन्थ्यो भने त्यसैले सेवा प्रवाहमा इम्पार्सियलिटी। दोस्रो कुरो मेरिटोक्रेसी, सरकारका विभिन्न निकायहरूमा हुने नियुक्तिमा उहाँहरूले र जहाँ जहाँ मान्छेहरूलाई खटन पटन गर्नुपर्ने हुन्छ त्यहाँ मेरिटोक्रेसी, इन्टिग्रिटी, मान्छेको इमान्दारिता। र तेस्रो सबैको चासोको विषय अब मुलुकमा भ्रष्टाचार हुनु हुँदैन भन्ने छ। त्यसैले भ्रष्टाचार न्यून गर्न सक्नु हो भने त्यसले व्यक्तिको पैसालाई पनि सुरक्षित बनाउँछ। एउटा काम गर्नका लागि उसलाई 500 शुल्क तिर्नुपर्ने छ, 500 थप अरू कसैलाई दिनुपर्छ भने त त्यहाँ त पैसाको कुरो आयो नि त, होइन?
भनसुन गरेर समय पनि त बर्बाद भयो सर, होइन सर?
त्यहाँ त पैसाको कुरो आयो।
हो
त्यसैले त्यो पैसाको व्यवस्थापन व्यक्तिको गर्नका लागि पनि उहाँहरूले करप्सन फ्री सोसाइटी बनाउने हो। र अर्को भनेको त आर्थिक केन्द्रका रूपमा नेपाललाई कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा उभ्याउन सकिन्छ, हाम्रा कम्पिटेटिभ एडभान्टेज भएका क्षेत्रहरू छन्, तुलनात्मक लाभ भएका क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा भारतबाट, चीनबाट, अरू मुलुकबाट पनि लगानी आकर्षण गरेर हामीले काम गर्न थाल्यौँ भने हाम्रो आर्थिक वृद्धि माथि जान्छ र मान्छेहरू काममा इङ्गेज हुन्छन्। सर्वसाधारण काममा इङ्गेज हुने बित्तिकै लेबर फोर्स, नयाँ श्रम शक्ति काममा इङ्गेज हुने बित्तिकै देशमा आन्दोलन, नाराबाजी, जुलुस कम हुन थाल्छन्।
हजुर हो सर। अब यो गत 2-2.5 वर्षदेखि चाहिँ हाम्रोमा निक्षेपको वृद्धि दर चाहिँ कर्जाको वृद्धि दरभन्दा असाध्यै माथि छ, कर्जाको माग पनि कम भइरहेको छ। त्यसले गर्दा के भइरहेछ भन्दा सर ब्याज दर चाहिँ असाध्यै कम भइरहेछ। मलाई दर्शकहरूको एउटा चाहिँ प्रश्न चाहिँ सरलाई सोधिदिनु भनेर के भन्नुभएको छ भने जो मान्छे चाहिँ ब्याज आम्दानीमा आश्रित हुनुहुन्छ उहाँहरूको आम्दानी त असाध्यै कम छ। अहिले त सर यो हुँदाहुँदा यो माघमा चाहिँ हाम्रो चाहिँ औसत मुद्रास्फीति दर चाहिँ 3.25% पुग्यो, जबकि यो चैतको लागि जुन ब्याङ्कहरूले चाहिँ जुन ब्याज दर चाहिँ एक वर्षको एफडीको रेटै 3% भन्दा औसतमा कम छ सर। त्यो हुँदाखेरि त नेगेटिभ इन्ट्रेस्ट रेटको सिचुएसन आयो। 5% त कम्तीमा हुनुपर्छ भन्ने जुन अपेक्षा छ, अब झन् अहिले सरले तर्साइसक्नुभयो मिडल इस्ट अथवा चाहिँ वेस्ट एसियाको जुन क्राइसिसको कारणले गर्दा झन् अझ चाहिँ इन्फ्लेसनको रेट चाहिँ बढ्ला कि भन्ने कुरा भयो, तर ब्याज दर असाध्यै कम भएको कन्टेक्समा सर अब हामी मिडल इस्टको कारणले अथवा चाहिँ वेस्ट एसियाको कारणले जुन बढ्ने भन्ने कुरालाई छोडिदिउँ, अहिलेकै हिसाबले चाहिँ सर के गर्दाखेरि चाहिँ सर 5-6% इन्ट्रेस्ट रेट चाहिँ जुन रिटायर्ड मान्छेहरू हुनुहुन्छ उहाँहरूले अपेक्षा गरिराख्नु भएको छ एक वर्षको एफडीमा, कसरी त्यो सम्भव होला सर?
होइन, यो लो इन्ट्रेस्ट रेट रेजिममा, न्यून ब्याज दरको रेजिममा हामी किन गयौँ भनेर भन्दा आर्थिक क्रियाकलाप खासै विस्तार हुन सकेन, सरकारको पुँजीगत खर्च हुन सकेन, त्यसले निजी क्षेत्रको पनि कर्जाको माग कम भयो।
हजुर,
तर सरले उठाउनु भएको एउटा महत्त्वपूर्ण प्रश्न, साउथ एसियाका कुनै पनि मुलुक हेर्ने हो भने सबैभन्दा कम ब्याज हामीले दिइरहेछौँ र हाम्रो पोलिसी रेट, सेन्ट्रल ब्याङ्कको पोलिसी रेट नै कम छ।
हाम्रोमा छ सर अहिले हो
भारतको पोलिसी रेट 5.25% छ, 5.25% छ, हाम्रो 4.25% छ। भारतमा एफडीको रेट 6% भन्दा माथि छ, हामी कहाँ एफडीको रेट 3% को भन्दा पनि होइन कम हुने अवस्था छ अथवा यस्तो अवस्था देखिरहेछ।
3% भन्दा कम छ सर अहिले त एक वर्षको केसमा
त्यसैले अब यसमा एउटा सरकारले पुँजीगत खर्च अब त नबढाइकन धरै छैन, सरकारले आफ्नो काम गर्नुपर्ने हुन्छ, त्यसका लागि रिसोर्स परिचालन हुन्छ, रिसोर्सको डिमान्ड हुन्छ। सरकारले भने जस्तै 6 देखि 7% आर्थिक वृद्धि हो भने देशको लगानी कुल ग्रास्त उत्पादनको 35% हुनुपर्छ। त्यो भनेको कम्तीमा 25 खर्ब खर्च गर्नुपर्छ र सरकारको हिस्सा 5 खर्ब हो भने पनि पुँजीगत खर्चको सरकारले 5 खर्ब बजारबाट ऋण उठाउनुपर्छ, निजी क्षेत्रले पनि 20 खर्ब परिचालन गर्नुपर्ने हुन्छ। त्यसैले मैले देखिरहेको के हो भनेर भन्दा अब ब्याङ्कहरू आजैदेखि उहाँहरू प्रुडेन्ट हुनुभयो भने उहाँहरूलाई पनि सहज हुन्छ कि अब ब्याज बिस्तारै माथि जान्छ। अन्तर्राष्ट्रिय परिस्थितिको कारण एउटा छ र यो कमिटेड सरकार जुन हिसाबबाट आइरहेछ र उहाँहरूले काम गर्छु भनिरहनु भएको छ भने त्यसले रिसोर्सको डिमान्ड बढाउँदैछ, वित्तीय साधनको माग बढाउँदैछ भने ब्याज अब माथि जान्छ। र यो अहिलेको ब्याज त निकै न्यून ब्याज हो, यसले सेभिङलाई इन्सेन्टिभ गर्दैन, एकदमै डिस्करेज गर्छ, यसले निरुत्साहन गर्छ।
डिस्करेज। हजुर हो सर, हो सर, हजुर
र अब यसमा सरकार अबको समय हामीले कसरी खर्चिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर भन्दा सरकार, निजी क्षेत्र, ब्याङ्क सबै, केन्द्रीय ब्याङ्कदेखि सबै मिलेर कम्तीमा यो लेभलको ब्याज हामीले न्यूनतम मेन्टेन गर्नुपर्छ। यद्यपि हाम्रो ब्याज दर कोरिडोरको अवधारणा त कार्यान्वयन भइरहेछ, अहिलेको सन्दर्भमा हेर्ने हो भने इन्फ्लेसनको हिसाबबाट त्यो त्यति धेरै तल छ भन्न त मिल्दैन, तर हामीले छिमेकी मुलुक पनि हेर्नुपर्ने हुन्छ। र यसको जरो कहाँ हो त भनेर भन्दा पुँजीगत खर्च हुन सकेन, विकास निर्माणका काम हुन सकेन र त्यो विकास निर्माणको काम गर्ने र पुँजीगत खर्च बढाउने बित्तिकै यो स्रोत साधनको, वित्तीय साधनको माग बढ्न थाल्छ, कर्जाको माग बढ्छ र ब्याज माथि जान्छ। ब्याङ्कहरूले सक्नुहुन्छ भने मलाई लाग्छ यो अन्तर्राष्ट्रिय परिस्थिति र अब सरकारको प्राथमिकतालाई ध्यानमा राखेर अपवर्ड ब्याज दरमा जानुपर्ने अवस्था मैले चाहिँ देखिरहेको छु।
सर, अब वास्तवमा नयाँ सरकार आएपछि त्यो वेट एन्ड वाचको जुन प्राइभेट कम्युनिटीले हेरिराखेको थियो, अब प्राइभेट सेक्टर पनि लगानी गर्ला, त्यसले कर्जाको माग पनि बढ्ला र सर ब्याज दर पनि बढ्ला। तर त्यो हुनलाई केही समय लाग्ने भयो हुनाले तत्कालै केही नन डेलिभरेबल फरवर्ड जस्तो इन्स्ट्रुमेन्टमा राष्ट्र ब्याङ्कले लिमिटहरू बढाइदिएर यसरी चाहिँ गर्न सकिन्छ कि के हुन सक्ला सर?
यसमा अब राष्ट्र ब्याङ्क, ब्याङ्किङ सेक्टरले अध्ययन गरेर हेर्नुपर्छ जस्तो लाग्छ। अहिलेको पछिल्लो घटनाक्रमपछि हाम्रो विदेशी विनिमयको आप्रवाह कस्तो हुन्छ, यो सबै कुरालाई ध्यानमा राखेर निजी क्षेत्र, ब्याङ्क र राष्ट्र ब्याङ्कले यसमा थप सघन अध्ययन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
सर, मैले अध्ययन गर्दा चाहिँ सर झन्डै 6%को हाराहारी नन डेलिभरेबल फरवर्डमा यिल्ड छ होइन। अहिले चाहिँ कोर क्यापिटलको 30% मात्रै हामीले चाहिँ त्यसमा लगानी गर्न पाइराखेका छौँ। त्यो चाहिँ 150-200% भयो भने मलाई लाग्छ 5देखि 5.5% एफडीको रेट चाहिँ भोलि लोनको डिमान्ड बढ्यो भने त बढ्ने छँदैछ, त्यो नहुँदाखेरि पनि हुने सम्भावना भावनाले राष्ट्र ब्याङ्कलाई यो पनि मैले अनुरोध गर्न चाहेँ। सर, अब अहिले बदलिँदो परिस्थिति, अब नयाँ सरकार बन्दैछ, हामी सबैको अपेक्षा बढी छ होइन सर। त्यो बेलामा मैले सरले धेरै चिजहरू भनी पनि सक्नु भएको छ। जाँदा जाँदै मैले सरलाई सोध्न बिर्सेको र सरलाई भन्न मन लागेको सर, नयाँ सरकारले गर्नुपर्ने कामहरू ताकि त्यसले चाहिँ इन्भेस्टमेन्ट, डोमेस्टिक इन्भेस्टमेन्ट बढाओस्, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि बढाओस् र हाम्रो आर्थिक जुन समृद्धिको जुन आकाङ्क्षा छ, रोजगारी पनि यहाँ सृजना होस्, धेरै जानु नपरोस्। स्वेच्छाले जाने भिन्नै कुरो, तर गल्फ कन्ट्रीमा जाने त प्राय बाध्यताले नै होला नि सर। बाध्यताले बाहिर जानु नपर्ने सन्दर्भमा सरलाई भन्न मन लागेको चिजहरू भन्दै अनि हजुर भन्न अनुरोध गरेँ सर।
होइन, सरले यो महत्त्वपूर्ण फोरममा अवसर दिनुभयो र मैले सरकारलाई तिनवटा कुरा मात्रै भन्छु।
हजुर सर।
एउटा, उहाँहरूको बिचमा राम्रो समन्वय होस्। नेपालको सबभन्दा ठुलो समस्या भनेको कोअर्डिनेसनको समस्या हो, मैले अरू ठाउँ पनि भन्ने गरिरहेको छु। अर्को कन्फिडेन्स, सरकारमा बस्ने मान्छेहरूको पनि कन्फिडेन्स, निजी क्षेत्रको पनि कन्फिडेन्स र विदेशी दातृ निकाय अन्तर्राष्ट्रिय कम्युनिटीको पनि नेपालप्रतिको कन्फिडेन्स बढाउनु पर्ने दोस्रो देखिरहेको छु। र तेस्रो, उहाँहरूले राम्रो काम गरेर नेपालीहरूको आकाङ्क्षा पुरा गर्न समर्थ हुनुहोस्, यो शुभकामना छ।
सर, हजुरको अमूल्य समय र विचारको लागि हार्दिक कृतज्ञता सर।
धन्यवाद सर।
दर्शकवृन्द, आज हामीले अर्थतन्त्रका विविध पाटाहरूको बारेमा डाक्टर गुणाकर भट्ट सरसँग कुरा गऱ्यौँ। उहाँले आफ्ना लामो अनुभवको आधारमा धेरै चिजहरू सेयर गर्नुभएको छ। नयाँ सरकारले त्यसलाई मनन गर्न सक्यो भने अवश्य उहाँहरूलाई पनि फाइदा हुन्छ, देशलाई पनि फाइदा हुन्छ र देशलाई फाइदा भयो, उहाँहरूलाई फाइदा भयो भने त समग्र अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालको इमेज बढ्छ भन्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch, exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।